ओम शान्ति। आज 2078 साल असोज 14 गते बिहिबार, तदनुसार 30/9/2021 को बाबाको मधुर महावाणी छ। बाबाले आजको वाणीमा यो सृष्टिको अहिले कुन समय छ र यस समयमा के हुँदैछ अनि के चाहिँ कर्तव्य हामीले गर्नुपर्छ भन्ने कुरा बताउनु भएको छ। सारमा बाबाले भन्दै हुनुहुन्छ कि मिठे बच्चे, अब यो रावण राज्य पुरानो दुनियाँ खतम भएर नयाँ दुनियाँ आइरहेको छ। त्यसैले श्रीमतमा चलेर पवित्र बन्यौ भने श्रेष्ठ देवी देवता बन्छौ। यसैले यस वर्तमान समयमा बाबाले हामी बच्चाहरूलाई श्रीमत दिइराख्नु भएको छ। त्यो श्रीमतमा चल्नाले नै हामी श्रेष्ठ देवी देवता बन्न सक्छौँ, हामी पवित्र बन्छौँ त श्रेष्ठ देवी देवता बन्छौँ। त्यसैले यो अहिले जुन रावण राज्य छ यो खतम भएर राम राज्य आउँदैछ, अर्थात् नयाँ दुनियाँ आउँदैछ। त्यसको लागि हामी स्वयं आफूलाई नै आफूले तयार गर्नु छ बाबाको श्रीमत अनुसार। प्रश्न, बाबाले आफ्ना बच्चाहरूलाई सत्यनारायणको कथा सुनाउनुहुन्छ, यस कथाको रहस्य के हो? बाबाले यो जुन सत्यनारायणको कथा सुनाइराख्नु भएको छ, यो कथाको रहस्य के हो बाबा सोध्दै हुनुहुन्छ। के होला त? हरेकले आफ्नो मनले गुनिसक्नु भएको छ। त बाबा अब के भन्नुहुन्छ? यसको रहस्य हो बादशाही लिनु र गुमाउनु। अल्फलाई अल्लाह मिल्यो अनि गदाई छोडिदिए। जो विश्वको मालिक थिए उनैले 84 जन्म लिएर राजाई गुमाइदिन्छन्। फेरि बाबाले उनलाई राजाई दिनुहुन्छ। पतितबाट पावन बन्नु, गदाई छोडेर राजाई लिनु, यही सच्चा सत्यनारायणको कथा बाबाले सुनाउनुहुन्छ। यसैले पतितबाट पावन बन्नु, गदाईलाई छोडेर के लिनु, राजाई प्राप्त गर्नु, यो नै सच्चा सत्यनारायणको कथाको रहस्य बाबाले सुनाउनु भएको हो। गीत छ, आखिर वो दिन आया आज जिस दिन का रास्ता हम तकते थे। जुन दिनको लागि, जुन घडीको लागि हामी इन्तजार गरिरहेका थियौँ, त्यो दिन अहिले आएको छ। भगवान पाउनको लागि हामीले कति इन्तजार गर्यौँ, कति खोजी गर्यौँ, त उनै भगवान हाम्रो सम्मुख आउनु भएको छ। त अब हाम्रो कर्तव्य छ कि बाबाको हर आज्ञालाई पालन गर्नु। ओम शान्ति। ओम शान्तिको अर्थ त रुहानी बाबाले सम्झाउनु भएको छ, सबैले बुझ्नु भएको छ ओम शान्तिको अर्थ। ओम मतलब अहम आत्मा हुँ र मेरो शरीर हो। म आत्मा, मेरो यो शरीर। आत्मा त देखिँदैन, यो समझमा आउँछ म आत्मा हुँ, यो मेरो शरीर हो। हैन, आत्मालाई आँखाले त देख्न सक्दैनौँ, तर हामीमा त्यो समझ छ, महसुसता छ कि म आत्मा हुँ भन्ने कुरा। आत्मामा नै मन बुद्धि छ, शरीरमा बुद्धि छैन। आत्मामा नै राम्रा वा नराम्रा संस्कार रहन्छन्। हैन, यो आत्मामा नै राम्रो नराम्रो संस्कार रहेको हुन्छ। यो संस्कार नै आत्माले आफ्नो साथमा लिएर जाने गर्छ। मुख्य हो आत्मा। त्यस आत्मालाई कसैले देख्न सक्दैन। शरीरलाई आत्माले देख्छ।
आत्मालाई शरीरले देख्न सक्दैन। हेर्नेवाला त आत्मा नै हो, हैन? आँखाले हेर्ने त होइन, एउटा माध्यम मात्रै हो। त्यसैले बाबा भन्नुहुन्छ कि शरीरले देख्न सक्दैन, जान्न सक्छ। आत्मा निस्किएर गएपछि शरीर जड हुन जान्छ। आत्मा देखिँदैन, शरीर देखिन्छ। त्यसै गरी आत्माको जो पिता हुनुहुन्छ, जसलाई ओ गड फादर भनिन्छ, उहाँलाई पनि देखिँदैन। उहाँलाई अनुभूति गर्न सकिन्छ, जान्न सकिन्छ। आत्माहरू सबै भाइ भाइ हुन्। शरीरमा आएपछि भनिन्छ यी भाइ भाइ वा भाइ बहिनी हुन्। आत्माहरूका बाबा हुनुहुन्छ परमपिता परमात्मा। जिस्मानी भाइ बहिनीले एक अर्कालाई देख्न सक्छन्। सबै आत्माहरूका बाबा एक हुनुहुन्छ, उहाँलाई देख्न सकिँदैन, हैन? यो आँखाले, यो नेत्रले हामी उस परमपिता परमात्मालाई देख्न सक्दैनौँ। बाबा आउनु भएको छ पुरानो दुनियाँलाई नयाँ बनाउनु। नै निराकार परमात्मा यो पुरानो दुनियाँलाई खतम गरेर नयाँ दुनियाँ स्थापना गर्न आउनु भएको छ। नयाँ दुनियाँ सत्युग थियो, यो पुरानो दुनियाँ कलयुग हो। यसलाई अब परिवर्तन हुनु छ। जसरी पुरानो घर भट्काएर नयाँ घर बनाइन्छ, त्यसै गरी यो पुरानो दुनियाँ समाप्त हुनु छ। सत्युग पछि त्रेता, द्वापर, कलयुग, फेरि सत्युग अवश्य आउनु छ। विश्वको इतिहास, भूगोल दोहोरिन्छ। सत्युगमा हुन्छ देवी देवताहरूको राज्य। आधा कल्प चल्छ सूर्यवंशी र चन्द्रवंशी। त्यसलाई भनिन्छ लक्ष्मी नारायणको राजाई, राम सीताको राजाई। यो सहज छ नि। फेरि द्वापर कलियुगमा अरू धर्म आउँछन्। फेरि देवी देवताहरू जो पवित्र थिए उनीहरू अपवित्र बन्छन्। यसलाई रावण राज्य भनिन्छ। रावणलाई वर्ष वर्ष जलाउँछन्, तर जल्दै जल्दैन। यो हो सबैको ठुलो दुश्मन। त्यसैले यसलाई जलाउने परम्परा बसेको छ, हैन? हरेक वर्ष, विशेष गरेर भारतमा यस वर्ष जत्रो उसको बुत बनाइएको थियो त्योभन्दा अझ अग्लो गरेर, अझ लामो पारेर उसको बुत बनाइन्छ। हरेक वर्ष यसरी लामो लामो गरेर बाल्दाखेरि पनि ऊ चाहिँ मर्दैन। त्यसैले बाबाले रहस्य यसको बताउनु भएको छ, यो हो सबैको ठुलो दुश्मन। त्यसैले यसलाई जलाउने परम्परा बसेको छ। भारतको नम्बर 1 दुश्मन हो रावण र नम्बर 1 दोस्त को त? सदा सुख दिनेवाला हुनुहुन्छ को? खुदा, अर्थात् भगवान। खुदालाई दोस्त भनिन्छ नि, खुदा दोस्त भनिन्छ। यसमा एउटा कथा पनि छ। त्यसैले खुदा दोस्त हुनुहुन्छ, रावण हो दुश्मन। खुदा दोस्तलाई कहिल्यै जलाइँदैन, रावण दुश्मन हो। त्यसैले 10 शिर भएको रावण बनाएर त्यसलाई वर्ष वर्ष जलाइन्छ। गान्धीजीले पनि भन्दथे, हामीलाई राम राज्य चाहियो। राम राज्यमा रावण हुन्छ सुख, रावण राज्यमा हुन्छ दुःख। अब यो को बसेर सम्झाउनुहुन्छ? पतित पावन बाबा, शिव बाबा, ब्रह्मा दादा। बाबाले सदैव सही गर्नुहुन्छ बाप दादा। प्रजापिता ब्रह्मा पनि त सबैका हुन्, जसलाई एडम भनिन्छ। उनलाई ग्रेट ग्रेट ग्रान्डफादर भनिन्छ। मनुष्य सृष्टिमा प्रजापिता भए, प्रजापिता ब्रह्माद्वारा ब्राह्मण, फेरि ब्राह्मण नै देवी देवता बन्छन्। देवता क्षत्रिय वैश्य शूद्र बन्छन्।
यिनलाई भनिन्छ प्रजापिता ब्रह्मा, मनुष्य सृष्टिका अग्रज। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, बाबा बाबा भनिरहन्छन्। यी हुन् साकार बाबा। शिव बाबा हुनुहुन्छ निराकार बाबा। गायन गरिन्छ पनि प्रजापिता ब्रह्माद्वारा नयाँ मनुष्य सृष्टि रच्नुहुन्छ। यो हो पतित दुनियाँ, रावण राज्य। अब रावणको आसुरी दुनियाँ खत्म हुन्छ। त्यसको लागि यो महाभारत लडाईँ हो। फेरि सतयुगमा यस रावण दुश्मनलाई कसैले जलाउँदैन। त्यहाँ रावण नै हुँदैन। रावणले नै यो दुःखको दुनियाँ बनाएको हो। यस्तो होइन जोसँग पैसा धेरै छ, ठुला ठुला महल आदि छन्, ऊ स्वर्गमा छ। बाबा सम्झाउनुहुन्छ कसैसँग करोडै भए पनि शान्ति हुँदैन। पैसा आदि त सबै माटोमा मिल्नेछ। नयाँ दुनियाँमा फेरि नयाँ खानीहरू निस्कन्छन्, जसद्वारा नयाँ दुनियाँका सारा महल आदि बनाइन्छ। खानी पनि सब भरपूर खानी, नयाँ नयाँ खानी निस्किन्छ र त्यसैबाट नै फेरि महल आदि बनाइन्छ। यो पुरानो दुनियाँ अब के हुन्छ? यो पुरानो दुनियाँ अब के हुन्छ? खत्म हुनु छ। पुरा पुरा विश्वास छ तब त हामी ज्ञान सुनिरहेका छौँ। यसैले जब यो बुद्धिमा घुस्छ कि यो पुरानो दुनियाँ अब खत्म हुँदैछ भन्ने कुरा, त फेरि हाम्रो यस दुनियाँप्रति लगाव रहँदैन। यसबाट बेहदको वैराग्य भावना निस्किन्छ। जति जति हामीमा वैराग्यपना आउँछ त त्यति नै हामी त्याग सहज रूपमा गर्न सक्दछौँ, त्यति नै हामी तपस्या राम्ररी गर्न सक्दछौँ। जहाँ त्याग तपस्या हुन्छ त जीवन श्रेष्ठ महान बन्न पुग्दछ। यसैले बाबा हामी बच्चाहरूलाई वैराग्य दिलाउनुहुन्छ। त्यसको लागि यो ज्ञान दिनुहुन्छ कि अब यो दुनियाँ सबै खत्म हुँदैछ। सतयुगमा हो वाइसले सम्पूर्ण निर्विकारी। त्यहाँ बच्चाहरू योग बलबाट पैदा हुन्छन्। विकार त्यहाँ हुँदै हुँदैन। न देह अभिमान, न क्रोध, न काम, पाँच विकार हुँदै हुँदैन। त्यसैले त्यहाँ कहिल्यै रावणलाई जलाउँदै जलाउँदैनन्। कुनै विकारहरू नै हुँदैन, रावणको नाम निशान नै हुँदैन, त फेरि त्यसलाई जलाउने कुरा नै रहँदैन। यहाँ त रावण राज्य छ, त्यसैले सबैले पुकार्छन्, हे पतित पावन आउनुहोस्। उहाँ त मुक्तिदाता पनि हुनुहुन्छ, सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। शिव बाबा सबैको कल्याणकारी पिता, सबैको दुःखलाई हरिदिने दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। अहिले सबै रावण राज्यमा छन्। बाबाले आएर छुटाउनुपर्छ। अब बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ बाबा अहिले? तिमी पवित्र बन, यो पतित दुनियाँ खत्म हुनु छ। जो श्रीमतमा चल्छ ऊ श्रेष्ठ देवी देवता बन्छ। विनाश त हुन्छ, सबै खत्म हुन्छ, बाँकी को बच्छ? जो श्रीमतमा पवित्र रहन्छ उसले नै बाबाको मतमा चलेर विश्वको बादशाहीको वर्षा पाउँछन्। जो बाबाको श्रीमतमा चल्छन्, जो पवित्र रहन्छन् त उनीहरू नै वर्षाको अधिकारी बन्छन्। यी लक्ष्मी नारायणको राज्य थियो नि, अहिले त रावण राज्य हो जुन खत्म हुनु छ। सतयुगी राम राज्य स्थापना हुनु छ। राम ती सीताका होइनन्।
शास्त्रहरूमा त धेरै फाल्तु कुरा लेखिदिएका छन्। यो सारा दुनियाँ लङ्का हो, यसमा रावणको राज्य छ। यो सारा दुनियाँ नै लङ्का, यस लङ्कामा रावणको राज्य रहेको छ। पहिला सुनको चिडिया थियो सतयुगमा, त त्यही सतयुग अहिले यस कलियुगको अन्तमा के बनेको छ? कलियुग अर्थात् नर्क बनेको छ। यसैले बाबा भन्दै हुनुहुन्छ त्यति बेला अरू कुनै राज्य नै थिएन। बाबा यहाँ नै आएर फेरि सुनको चिडिया स्वर्ग बनाउनुहुन्छ। बाँकी जुन यति धर्म छन् सबै खतम हुन्छन्। समुद्र पनि उर्लिएर आउँछन्। मुम्बई के थियो? एउटा सानो गाउँ थियो। अहिले सत्युगको स्थापना हुँदैछ, फेरि मुम्बई आदि रहँदैनन्। सत्युगमा मुम्बई आदि रहँदैन। सागरले बाबा भन्नुहुन्छ सब हप गर्छन्, सबै खतम गरिदिन्छ। सत्युगमा धेरै कम मनुष्य हुन्छन्। राजधानी दिल्ली हुन्छ, जहाँ लक्ष्मी नारायणको राज्य हुन्छ। दिल्ली सत्युगमा परिस्थान थियो, दिल्ली नै गद्दी थियो। राम राज्यमा पनि दिल्ली नै राजधानी हुन्छ। तर राम राज्यमा हिरा जवाहरातका महल थिए। अथाह के थियो? सुख थियो। राम राज्य जहाँ के सुखै सुख। यसैले बाबा भन्नुहुन्छ कि राम राज्यमा अथाह सुख थियो। बाबा भन्नुहुन्छ तिमीले विश्वको राज्य गुमायौ, त्यस्तो राज्य हामीले गुमायौँ। त अब त्यस्तो राज्य फेरि दिनको लागि बाबा आउनु भएको छ। मैले फेरि दिन्छु, तिमी मेरो मतमा चल। हैन, त्यस्तो गुमेको राज्य फेरि पाउनको लागि के गर्ने त? कसरी पाउन सक्छौँ? बाबाको श्रीमतमा चलेर। श्रेष्ठ बन्नु छ भने के गर्ने त? सत्युगमा जानु छ भने सत्युगमा त देवी देवता, श्रेष्ठ देवी देवता हुन्छन्। त त्यस्तो श्रेष्ठ देवी देवता बन्नको लागि के गर्ने? बाबाको याद। श्रेष्ठ बन्नु छ भने केवल मलाई नै याद गर र कुनै देहधारीलाई याद नगर। एक निराकार बाबालाई नै याद गर्ने, कुनै पनि देहधारीलाई याद नगर्ने। बाबा भन्दै हुनुहुन्थ्यो कि श्रेष्ठ बन्नु छ भने केवल मलाई नै याद गर र कुनै देहधारीलाई याद नगर। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमी मेरो पासमा आउँछौ। तिमी मेरो गलाको माला बनेर फेरि विष्णुको गलाको माला बन्छौ। मालामा माथि छु म। फेरि युगल हुन् ब्रह्मा सरस्वती, उनीहरू नै सत्युगका महाराजा महारानी बन्छन्। उनीहरूको फेरि सारा माला छ जुन नम्बरवार गद्दीमा बस्छन्। मैले यी ब्रह्मा सरस्वती र ब्राह्मणहरूद्वारा स्वर्ग बनाउँछु। बाबाले स्वर्ग कसरी बनाउनुहुन्छ? कुनै आकाशबाट ल्याएर स्वर्ग रच्नुहुने त होइन। त बाबाले स्वर्ग रच्नको लागि नै ब्रह्मा सरस्वती एवं ब्राह्मणहरूलाई निमित्त बनाउनुहुन्छ कि हामी ब्राह्मण आत्माहरू नै परिवर्तन जब हुन्छौँ तब नै यो सृष्टि परिवर्तन हुन्छ, अर्थात् सत्युग बन्छ। जसले मेहनत गर्छन् उनीहरूको फेरि यादगार बन्छन्। यसरी देवी देवता बन्नको लागि जसले मेहनत गरेका छन् उनीहरूको नै फेरि बाबा भन्नुहुन्छ कि यादगार बन्छ।
आत्माहरूको निवास स्थान हो कहाँ? हामी सबै आत्माको निवास स्थान परमधाम, जसलाई ब्रह्माण्ड पनि भनिन्छ। हामी सबै आत्मा त्यहाँ स्वीट होममा बाबाको साथमा रहनेवाला हौँ। त्यो हो शान्तिधाम। मनुष्य चाहन्छन् हामी मुक्तिधाममा जाउँ, तर फर्केर कोही जान सक्दैन। सबैलाई पार्टमा आउनु नै छ। हर एक आत्मालाई यो सृष्टि रूपी रङ्गमञ्चमा खेल खेल्नु नै छ। त्यतिन्जेल बाबाले तिमीलाई तयार गरिरहनुहुन्छ। तिमी तयार भएपछि त्यहाँ जति पनि आत्माहरू छन् उनीहरू सबै आउँछन्, फेरि समाप्त। जब सबै आत्मा यस धरतीमा आउँछन् त फेरि आत्माहरू जान सुरु गर्छन्। तिमी गएर नयाँ दुनियाँमा राज्य गर्नेछौ, फेरि नम्बरवार चक्र चल्छ। गीतमा पनि सुन्यौ हैन? कुन गीत थियो आज याद छ? आखिर वो दिन आया आज, जिस दिन का रास्ता हम तकते थे। भक्ति मार्गमा धक्का खाइरहन्थ्यौँ। बाबा हुनुहुन्छ ज्ञान सूर्य। ज्ञान सूर्य प्रगटा, अज्ञान अन्धेर विनाश। ज्ञान सूर्यको जब उदय हुन्छ अनि फेरि अज्ञान अन्धकार सब नाश हुन जान्छ। अहिले तिम्रो बुद्धिमा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। जानेका छौ जो नर्कवासी छन् उनीहरू फेरि स्वर्गवासी बन्छन्। बाँकी यी सबै आत्माहरू शान्ति धाममा जान्छन्। सम्झाउनु धेरै कम छ। अल्फ बाबा बे बादशाही, अल्फद्वारा बादशाही मिल्छ, गदाई खतम हुन्छ। त्यसको कथा बाबा बसेर सम्झाउनुहुन्छ। यो हो सच्चा सत्यनारायणको कथा। बाँकी सबै हुन् कुन चाहिँ कथा? कथा त हामीले धेरै सुन्यौँ न, हरेक ग्रन्थ, उपनिषद, भागवत आदिमा कथा नै कथा भरिएको छ। त बाबा के भन्नुहुन्छ कि सच्चा सत्यनारायणको कथा एउटै छ, बाँकी सबै हुन् दन्त्य कथाहरू। बाबाले नै नरबाट नारायण बन्नको लागि यो ज्ञान सुनाउनुहुन्छ। इतिहास भूगोल हो नि। लक्ष्मीनारायणको राज्य कहिले सुरु भयो, कहिले सम्म चल्यो, त्यसैले कथा पनि भयो नि। जसले विश्वमा राज्य गर्थे उनी 84 जन्म लिएर बिल्कुलै तमो प्रधान बनेका छन्। बाबा भन्नुहुन्छ अहिले मैले फेरि त्यही राम राज्य स्थापना गर्छु, त्यही राज्य स्थापना गर्छु। बाबा कुन राज्य स्थापना गर्नुहुन्छ त? राम राज्य स्थापना गर्नुहुन्छ, नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। तिमी कसरी पतितबाट पावन, पावनबाट पतित बन्छौ, त्यो सारा इतिहास भूगोल सम्झाउनुहुन्छ। सबैभन्दा पहिला सूर्यवंशीहरूको राज्य, फेरि कसको राज्य? सृष्टिको सुरुमा सूर्यवंशी राज्य, त्यस पश्चात फेरि चन्द्रवंशीहरूको। उनीहरूका बीचमा अरू पनि बौद्धि, इस्लामी, फेरि क्रिस्चियन आए। फेरि त्यो देवी देवता धर्म जुन थियो त्यो गुम भयो। फेरि विश्वको इतिहास भूगोल दोहोरिन्छ। शास्त्रहरूमा ब्रह्माको आयु 100 वर्ष देखाइएको छ। यी जो ब्रह्मा छन् जसमा बाबा बसेर वर्षा दिनुहुन्छ, उनको पनि शरीर छुट्छ। ब्रह्मा बाबाको शरीर पनि छुटेको कति वर्ष भयो त? थुप्रै वर्ष, 1969 मा छुटेको थियो। आत्माहरूको जो बाबा हुनुहुन्छ उहाँ बसेर आत्माहरूलाई सुनाउनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन।
जो स्वयं नै मुक्त हुँदैन उसले अरूलाई फेरि कसरी मुक्त गर्छ? आफै त बन्धनभित्र छ भने अरूलाई मुक्त कसरी गर्छ? उनीहरू त सबै भक्ति सिकाउने अनेक गुरु हुन्। कसैले भन्छन् फलानाको भक्ति गर, कसैले भन्छन् शास्त्र सुन, अनेकानेक मत मतान्तरहरू छन्। भनिन्छ नि, जति मुख त्यति नै मत। त्यसैले सबै अझै बेसमझ बनेका छन्। अहिले बाबा आएर समझदार बनाउनुहुन्छ। यी लक्ष्मीनारायण विश्वका समझदार मालिक थिए नि, अब कति कंगाल बनेका छन्। फेरि शिव बाबा आएर नर्कवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ ताकि तकदिर जागोस् न, हरेकले यो ज्ञान राम्ररी बुझोस्, किनकि ज्ञान बुझेपछि नै त्यसअनुसार फेरि पुरुषार्थ सुरु हुन्छ। त्यसैले पहिला त ज्ञान नै बुद्धिमा बस्नु पर्यो। त बाबाको हामी बच्चाहरूमाथि धेरै दया छ, धेरै बाबाको शुभभावना छ। त्यसैले हरेक बच्चाहरूले यो ज्ञान राम्ररी बुझोस्, सम्झियोन् भनेर अनेक तरिकाले बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, त्राही त्राही हुनुभन्दा पहिला बेहदका बाबाबाट केही वर्षा ल्याऊ। यो दुनियाँ जे देख्छौ त्यो सबै खतम भएर जान्छ। यो आँखाले जति पनि हामीले देखिराखेका छौँ यो सब खतम हुनेछ। हामी चिन्तन गरौँ यसको बारेमा त कति हामीलाई यो संसारदेखि वैराग्य भावना उत्पन्न हुन्छ। गर्नुहुन्छ नि चिन्तन। Fall of Bharat, fall of rise of Bharat, यो यहाँको नै खेल हो। राजाई अर्थात् उत्थान हुन्छ सत्युगमा, अब कलयुगमा फल अर्थात् पतन हुनु छ। यो सबै राम राज्यको पम्प हो। अब विनाश हुनु छ। फल आदि विश्व, राइज अफ विश्व, संसारको नै पतन, संसारको नै उत्थान। यसको आधार के हो? हामी आत्मा। हामी आत्माको सोच श्रेष्ठ छ भने यो दुनियाँ पनि श्रेष्ठ बन्छ। हाम्रो आत्माको विचार कनिष्ठ छ, नराम्रो छ भने त संसारको पनि डाउनफल हुन्छ, पतन हुन्छ। यसैले कति धेरै ठुलो इम्पोर्टेन्ट रोल हामी बच्चाहरूको रहेको छ। त बाबा भन्दै हुनुहुन्छ, फल अफ विश्व राजाई, फल अफ भारत रावणको राज्य। अहिले नयाँ दुनियाँ बनिरहेको छ, पुरानो दुनियाँ खत्म हुनु छ। यो भन्दा पहिला तिमीले पढिरहेका छौ बाबाबाट वर्षा लिन। हामी पढ्छौँ किन, के को लागि हैन? कोही पढाइ पढ्छन् भने पनि म डाक्टर बन्छु, इन्जिनियर बन्छु हैन, यस्तो लक्ष्य रहेको हुन्छ, त्यो प्राप्त गर्नको लागि पढ्ने गर्छन्। यो भन्दा पहिला तिमीले पढिरहेका छौ बाबाबाट वर्षा लिन। कति सहज छ यो हो मनुष्यबाट देवता बन्ने पढाइ। सन्यासीहरूको हो नै निवृत्त मार्ग, त्यो धर्म नै अलग हो। उनीहरू त गृहस्थ व्यवहार छोडेर जान्छन्, उनीहरूको हो हदको सन्यास। तिमी यस पुरानो दुनियाँको सन्यास गरेर फेरि यहाँ आउनु छैन। यो पनि राम्रोसँग सम्झाउनु छ, कुन कुन धर्म कहिले आउँछन्। केवल अल्फ र बेलाई सम्झाउनु छ। बाबाले बेलायतमा जान कसैलाई मनाइ गर्नुहुन्न।
बाबा भन्नुहुन्छ खाओ पियो गाओ घुमो, चारै संसारको अनेक ठाउँमा जाऊ घुम। बाबाले जानको लागि कुनै मना गर्नुभएको छैन, प्रतिबन्ध लगाउनु भएको छैन। बाबा भन्नुहुन्छ कि सबैले चाहन्छन् मृत्यु आफ्नै देशमा नै होस्। अब विनाश त हुनु नै छ। हंगामा यति हुन्छ जसकारण बेलायतबाट फेरि आउन पनि सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ भारत भूमि सबैभन्दा उत्तम हो, जहाँ बाबा आएर अवतार लिनुहुन्छ। शिव जयन्ती पनि मनाइन्छ। केवल कृष्णको नाम राख्नाले सारा महिमा नै खतम भएको छ। सबै मनुष्यहरूका मुक्तिदाता यहाँ आएर अवतार लिनुहुन्छ। गड फादर नै हुनुहुन्छ जसले आएर मुक्त गर्नुहुन्छ। त्यसैले यस्ता बाबालाई के गर्नुपर्छ? के गर्नुपर्छ? त्यसैले यस्ता बाबालाई नमन गर्नुपर्छ, उहाँको जयन्ती मनाउनुपर्छ। तर कृष्णको नाम राख्नाले सारा महत्त्व गुम गरिदिएका छन्। नत्र भारत सबैभन्दा उच्च तीर्थ हो। उहाँ बाबा यहाँ नै आएर सबैलाई पावन बनाउनुहुन्छ। त्यसैले यो सबैभन्दा ठुलो तीर्थ ठहरियो। बाबा आउनु भएर सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ, पवित्र बनाउनुहुन्छ। त्यसैले यो सबैभन्दा ठुलो तीर्थ ठहरियो। सबैलाई दुर्गतिबाट छुटाएर सद्गति दिनुहुन्छ। ड्रामा यस्तो बनेको छ, अहिले तिमी आत्माहरूले जानेका छौ, हाम्रो बाबाले यस शरीरद्वारा यो रहस्य सम्झाइरहनु भएको छ। हामी आत्माले यस शरीरद्वारा सुन्छौँ। आत्मा अभिमानी बन्नु छ। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्यो भने के हुन्छ? बाबा बार बार भन्नुहुन्छ, आत्मा सम्झिएर मलाई याद गर, म निराकार ज्योति स्वरूपलाई याद गर भन्नुहुन्छ। त यसरी हामीले आत्मा सम्झेर बाबालाई याद गर्यौँ भने खाद निस्किएर जान्छ। आत्मामा जुन मैल चढिएको छ, अर्थात् जुन खिया लागेको छ, त्यो सबै मेटिन्छ। के गर्नाले? आत्मा सम्झेर बाबाको याद गर्नाले। र पवित्र बनेर तिमी बाबाको पासमा आउँछौ। जति याद गर्छौ त्यति पवित्र बन्छौ। अरूलाई पनि आफू समान बनायो भने धेरैको आशीर्वाद मिल्छ। अन्य आत्माहरूलाई पनि हामी आफू समान बनाउँछौँ, उनीहरूलाई बाबाको ज्ञान सन्देश दिन्छौँ। त बाबा भन्नुहुन्छ कि अनेक आत्माहरूको आशीर्वाद मिल्नेछ, उच्च पद पाउँछौ। त्यसैले गायन गरिन्छ सेकेन्डमा जीवन मुक्ति। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बाबाको गलाको माला बनेर विष्णुको गलाको मालामा आउनको लागि सम्पूर्ण सतो प्रधान बन्नु छ, एक बाबाको मतमा चल्नु छ। त्यसैले एक बाबाको श्रीमतमा चल्ने, आफ्नो मनमत वा परमतमा चल्नु छैन। यसरी एक बाबाको श्रीमतमा चलेर हामी बाबाको गलाको हार बन्नु छ, सतो प्रधान बन्नु छ। दोस्रो छ, यस्तो सेवा गर्नु छ जसबाट अनेक आत्माहरूको आशीर्वाद मिलिरहोस्। यसैले यस्तो सेवा गर्नु छ जसबाट अनेक आत्माहरूको आशीर्वाद मिलिरहोस्। त्राही त्राही हुनुभन्दा पहिला बाबाबाट पुरा पुरा वर्षा लिनु छ। त्राहिमाम भएर रहने होइन कि बाबा भन्दै हुनुहुन्छ कि यो समयभन्दा अगाडि नै हामीले पुरुषार्थ गरेर बाबाबाट पुरा पुरा वर्षा लिनु छ। वरदान, ताज र तिलकलाई धारण गरेर बाप दादाको सहयोगी बन्ने दिल तख्त नशीन भव। ताज र तिलक यसलाई धारण गरेर बाप दादाको सहयोगी बन्ने दिल तख्त नशीन भव। बाबाको दिलमा विराजमान रहने। कहिले विराजमान रहन सक्छौँ? जब हामी जिम्मेवारीको ताज लगाउँछौँ र साथसाथै हामी आत्मिक स्मृतिको तिलक लगाउँछौँ भने तब नै हामी दिल तख्त नशीन बन्न सक्छौँ। जब कोही तख्तमा बस्छन् भने तिलक र ताज उनको निशानी हुन्छ। त्यसै गरी जो दिल तख्त नशीन हुन्छन् उनको मस्तकमा सदा अविनाशी आत्मिक स्थितिको तिलक टाढैबाट चम्किएको देखिन्छ। बाबा के भन्दै हुनुहुन्छ कि त्यसै गरी जो दिल तख्त नशीन हुन्छन् उनको मस्तकमा सदा अविनाशी आत्मिक स्थितिको तिलक टाढैबाट चम्किएको देखिन्छ, हैन? एकदम निधार चम्किरहेको हुन्छ। सबै आत्माहरूको कल्याणको शुभ भावना उनको नयनबाट वा अनुहारबाट देखिन्छ। उनको हरेक संकल्प, वचन र कर्म बाबा समान हुन्छ। बाबा भन्नुहुन्छ उनको हरेक संकल्प, उनको हरेक वाणी, बोल, वचन र साथै कर्म जस्तो बाबाको छ त्यस्तै बन्छ, बाबा समान हुन्छ। स्लोगन, सरल यादको लागि सरलताको गुण धारण गर। सरल यादको लागि बाबाको याद सहज रूपमा होस्, त्यसको लागि सरलताको गुण धारण गर्ने, सिम्प्लिसिटीलाई जीवनमा अपनाउने, संस्कारलाई सरल बनाऊ। हामी आफ्नो संस्कारलाई सरल बनाउँछौँ भने, सरलताको गुण धारण गर्छौँ भने त बाबा भन्नुहुन्छ कि याद सहज रूपमा रहन्छ। अच्छा, ओम शान्ति।
राजयोगीको हृदयमा आज खुशीको लहर छाएको छ। राजयोगीको हृदयमा आज खुशीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज।
आत्मा उज्यालो भएको छ। प्रभुको अमूल्य ज्ञानले आत्मा उज्यालो भएको छ। उनकै दृष्टि पर्नाले आज सृष्टिको काया बदलेको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। भाग्यको उदय गरेर आज मानव देव बनेको छ। पुष्प वर्षा गरेर जगतमा सुगन्ध फैलिएको छ। पुष्प वर्षा गरेर जगतमा सुगन्ध फैलिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज खुशीको लहर छाएको छ। राजयोगीको हृदयमा आज खुशीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज।